पहाडमा फेरि चुनावी सरगर्मी बढेको छ, तर प्रश्न उही पुरानै, जनताको भविष्य बनाउने कि फेरि उही राजनैतिक खेल दोहोर्‍याउने? यसपालिको चुनावमा म्यान्डेट शब्द निकै सुनिँदैछ, तर के यो म्यान्डेट वास्तवमै विकासको लागि हो कि फेरि नेताहरूको स्वार्थ पूरा गर्ने माध्यम मात्र? जनताले दिएको मत गोठ बनाउने अधिकार होइन, यो जिम्मेवारी हो, जवाफदेहिता हो। विकासको नाममा वर्षौंदेखि गरिँदै आएको वाचा आज पनि उस्तै छ। भ्रष्टाचार, ढिलासुस्ती र राजनैतिक नातावाद अझै कायम छ। नाम फरक भए पनि खेल उही, नारा बदलन्छ तर अवस्था बदलँदैन। गोर्खाल्यान्डको मुद्दा फेरि चुनावी हतियार बनेको छ। गोर्खाल्यान्ड मुभमेन्टलाई लिएर विभिन्न दलहरू आफ्नो स्वार्थअनुसार राजनीति गरिरहेका छन्। जनताको भावना प्रयोग गर्ने तर समाधानतर्फ ठोस कदम नचाल्ने प्रवृत्ति अझै जारी छ। पहाडका नेताहरूको व्यवहार पनि विभाजित देखिन्छ। कोही वास्तविक परिवर्तनको कुरा गर्छन् त कोही उल्टो दिशामा हिँडिरहेका छन्। नयाँ र विवादास्पद उम्मेद्वारहरू मैदानमा छन्, जसले झन अन्योल बढाएको छ। चुनाव विकासको माध्यम हुनुपर्ने हो, तर अहिले यो रमाइलो रंगीन आश्वासन र झुटा वाचाको खेल जस्तो देखिन्छ। प्रशासनदेखि नेतृत्वसम्म सबै मौन देखिन्छन्, जबकि प्याकेजको नाममा भविष्य किनबेच भइरहेको छ। निर्दोष नागरिकहरूको भविष्य जोखिममा राखेर सत्ता राजनीतिमा नाम लेख्ने प्रयास। अब प्रश्न सिधा छ, जनताले कसलाई मत दिने? कसले वास्तवमै विकास गर्छ र कसले फेरि गोर्खाल्यान्डको मुद्दा बेचेर सत्ता कब्जा गर्ने? समय आएको छ जनताले सोच्ने, बुझ्ने र सही निर्णय गर्ने, किनकि यो चुनाव केवल सत्ता परिवर्तन होइन, भविष्य निर्धारण हो। के तपाईँ आफ्नो उज्जवल भविष्यको लागि सही विश्वविद्यालय खोज्दै हुनुहुन्छ? अब अवसर आएको छ। भारतको प्रतिष्ठित एसआरएम युनिभर्सिटीमा युजी र पिजी कार्यक्रमहरूको लागि एडमिसन ओपन भएको छ। विश्वस्तरीय शिक्षा, आधुनिक क्याम्पस र उत्कृष्ट प्लेसमेन्टका अवसरहरू सहित आफ्नो करियरलाई नयाँ उचाइ दिनुहोस्। आजै आवेदन दिनुहोस् र आफ्नो भविष्य सुरक्षित बनाउनुहोस्। एसआरएम युनिभर्सिटी, जहाँबाट सुरु हुन्छ सफलताको यात्रा। हाम्रो क्याम्पस 5th mile, Tadong, Gangtok, Sikkim. अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।